हेलो, कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज फेरि पनि म तपाईहरुको सामु कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अर्थात् सोशल स्टडी भन्ने जुन सब्जेक्ट रहेको छ तपाईहरुको, त्यो सब्जेक्टबाट फर्स्ट एकाइ फर्स्ट युनिट है त, एकाइ 1 फर्स्ट युनिटबाट चाहिँ तपाईहरुलाई सोध्न सक्ने जति पनि च्याप्टरहरू छन् त्यो च्याप्टरहरूबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू र त्यसको उत्तरसहित भिडियो लिएर आएको छु। सो ढिलो नगरी भिडियोतर्फ लागौँ हामी। सो सर्वप्रथम तपाईहरुले भिडियोलाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनु होला र लाइक गर्न पनि नबिर्सनु होला है त। सो अब आज मिति 2081 साल फागुन 24 गते है त। मेरो नाम प्रतीक बहादुर कुँवर। सो अब भिडियोतर्फ लागौँ हामी। क्लास 12 को सोशल स्टडी सब्जेक्टको है त, एकाइ कति त फर्स्ट युनिट एकाइ 1, very important questions and answer for board exam and pre board exam पनि हो है त, फर 2082 है त। सामाजिक अध्ययन तथा जीवन शिक्षाको अवधारणा भनेर हामीले बुझ्न सक्छौँ है त पहिलो एकाइ। अब हामी जाउँ पहिलो अति संक्षिप्त प्रश्नहरू है त, 1 मार्क्सको लागि। पहिलो प्रश्न छ सामाजिक अध्ययन भन्नाले के बुझिन्छ भनेर 1 मार्क्समा तपाईँलाई फर्स्टमै सोध्छ है त। यो तपाईँलाई तिनवटा प्रश्न सोध्छ, सामाजिक अध्ययन भन्नाले के बुझिन्छ, अथवा जीवनोपयोगी शिक्षा भनेको के हो, अथवा जीवनोपयोगी सिप भनेको के हो, अथवा स्वास्थ्य जीवनशैली भनेको के हो भन्नाले के बुझिन्छ भनेर यी चारवटा प्रश्नमध्ये एउटा चाहिँ एउटा अलग अलग सब्जेक्टमा सबै क्वेसन हाल्छ है। यी चारवटै क्वेसन चाहिँ तपाईँहरूलाई के गर्छ भन्दा यी चारवटै क्वेसन तपाईँहरूको चाहिँ जुन चारवटा पाँचवटा सेट निकाल्छ है त, एनइबीले चाहिँ करिब पाँचवटा सेट निकाल्छ, एउटा एउटा क्वेसन सबमा राख्छ है त, यो एउटा एउटा चारैवटा सेटमा राख्छ। तपाईँहरूले सबै पढिराख्नु होला। पहिलो प्रश्न हेरौँ, सामाजिक अध्ययन भन्नाले के बुझिन्छ भनेको छ। उत्तर हेरौँ, समाज र मानिससँग सम्बन्धित विभिन्न पक्षका बारेमा खोजी गर्नु, अध्ययन गर्नु, विश्लेषण गर्नु सामाजिक अध्ययन हो भन्ने बृहत अर्थमा मानव तथा उसको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक वातावरणसँगको अन्तर्क्रियाका सम्बन्धमा अध्ययन गर्नु नै सामाजिक अध्ययन हो भनेर तपाईँहरूले लेख्न सक्नुहुनेछ है त। अर्थात् अध्ययन, सामाजिक भनेको समाज होइन, अध्ययन भनेको के गर्नु, खोजी गर्नु, जानकारी गर्नु भन्ने बुझिन्छ। अर्थात् सामाजिक अध्ययन भनेको समाजसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा के गर्नु, खोजी गर्नु, अध्ययन गर्नु र सो त्यसको बारेमा विश्लेषण गर्नु भनेर हामीले बुझ्न सक्छौँ है त। दोस्रो छ तपाईँहरूलाई जीवनोपयोगी शिक्षा भनेको के हो भनेर भन्न सक्छ है त। जीवनोपयोगी शिक्षा भनेको के हो? अब जीवनोपयोगी भनेको हाम्रो जीवनसँग प्रयोग हुने, जीवनमा लागू हुने, शिक्षा भन्ने बित्तिकै व्यवहारमा उतार्ने है त, पाठ्यक्रममा आधारित है त। सो उत्तर हेरौँ, जीवनोपयोगी शिक्षा भनेको मानिसलाई वास्तविक जीवनमा आइपर्ने बाधा, अवरोध र समस्याहरूलाई समाधान गरी सहज, सरल र उत्थानशील जीवनयापन गर्न आवश्यक सम्पूर्ण सिपहरूको विकास गराउनु हो। जीवनोपयोगी शिक्षाले मनोसामाजिक क्षमता र अन्तर्वैयक्तिक सिपलाई बढी जोड दिन्छ। हामीले सामान्य भाषामा बुझ्नुपर्दा जीवनोपयोगी शिक्षा भनेको के हो भन्दाखेरि मानिसको दैनिक जीवनमा व्यवहारमा उतार्नु है त। मानिसलाई आवश्यक पर्ने, जस्तै तपाईँको उत्तर कसरी भन्न सक्नुहुन्छ भन्दा सामाजिक जीवनोपयोगी सिप भनेको मानिसको जीवनलाई आवश्यक पर्ने विभिन्न पक्षहरू, जीवनलाई सरल, सहज र सबल बनाउन आवश्यक पर्ने सिपहरूलाई जीवनोपयोगी सिप भनिन्छ भने ती सिपहरूलाई चाहिँ कसरी व्यवहारमा उतार्ने भन्ने कुरालाई चाहिँ अथवा कसरी उतार्ने भन्ने विषयमा सिकाउने सिपलाई जीवनोपयोगी शिक्षा भनिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यसपछि अर्को छ, तेस्रो छ जीवन उपयोगी सिप भनेको के हो भनेर भन्न सक्छ। अब उत्तर हेरौँ, मानिसको जीवनमा स्वस्थ, सफल र आर्थिक सार्थक बनाउनका लागि के त, तेस्रो प्रश्न छ जीवनोपयोगी सिप भनेको के हो भनेर भन्न सक्छ। उत्तर हेरौँ, मानिसको जीवनमा स्वस्थ, सफल र सार्थक बनाउनका लागि आवश्यक पर्ने सिपहरूलाई जीवनोपयोगी सिप भनिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अर्थात् तपाईँले अब 11मा पनि पढ्नु भएको थियो, जीवनोपयोगी सिप भनेको मानिसको जीवनमा आवश्यक पर्ने, जसले जीवनलाई सहज, सरल र सबल बनाउन आवश्यक पर्ने सिपलाई जीवनोपयोगी सिप भनिन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँहरू। अर्को छ स्वस्थ जीवनशैली भन्नाले के बुझिन्छ भनेर भन्न सक्छ। उत्तर हेरौँ, शारीरिक, मानसिक र भावनात्मक रूपमा कुनै रोग तथा समस्या बिनाको जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। के त शारीरिक, मानसिक र भावनात्मक रूपमा कुनै रोग तथा समस्या बिनाको जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुनेछ है त। सो त्यसपछि हेरौँ, पाँचौँ नम्बरमा छ प्रश्न, स्वस्थ जीवनशैली निर्माण गर्न जीवन उपयोगी शिक्षाले खेल्ने भूमिका उल्लेख गर भनेर भन्न सक्छ। अब उल्लेख गर्नुहोस्, यो गर्नुहोस् चाहिँ ब्लड रेड बनाउनु पर्ने चाहिँ यो चाहिँ ब्ल्याक भएछ है त। उत्तर हेरौँ, जीवनोपयोगी शिक्षाले ज्ञान, मनोवृत्ति, मूल्य मान्यता तथा जस्ता मनोसामाजिक गुणहरूको सकारात्मक पक्षलाई जोड दिने हुनाले जोड दिने, विद्यालयको व्यावहारिक सुदृढीकरण तथा परिवर्तन भई स्वास्थ्य व्यवहार प्रदर्शन गर्ने एवं स्वस्थ समस्याहरूको रोकथाम हुनाले है त, हुनाले स्वस्थ जीवनशैली निर्माण हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को चाहिँ अब सेकेन्ड च्याप्टरबाट पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ भनेर भन्ला, अथवा पूर्वीय चिन्तन भनेको यी दुईटा मध्ये तपाईँहरूको अलग अलग सेटमा चाहिँ हाल्छ है त। यी सबै प्रश्नहरू आउँछन् है त, सेट अनुसार चाहिँ डिफ्रेन्ट पर्न सक्छ होइन, तर प्रश्न चाहिँ सबै प्रश्न आउँछ नि। उत्तर हेरौँ है त। पाश्चात्य चिन्तन संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा आधारित चिन्तन परम्परालाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। सो त्यसपछि छ पूर्वीय चिन्तन भनेको के हो भनेर भन्न सक्छ। पूर्वीय चिन्तन भनेको के हो अब हेरौँ है त। सो उत्तर हेरौँ। पूर्वीय चिन्तन पूर्वीय दर्शनमा आधारित चिन्तन परम्परा हो। पूर्वीय दर्शन धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा आधारित रीतिथिति, रीतिरिवाज आदिमा आधारित कलालाई पूर्वीय चिन्तन परम्परा भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यसपछि आठौँ प्रश्न छ, धर्मका 10 लक्षणमध्ये 3वटा लक्षणहरू लेख्नुहोस् भनेर पनि एकदमै इम्पोर्टेन्ट हो है त। धैर्य, क्षमता र अस्तेम, धैर्य, क्षमता र अस्तेम भनेको चोरी नगर्नु है त। धार्मिक के हुन् त लक्षणहरू हुन् भनेर तपाईँहरूले लेख्न सक्नुहुनेछ। त्यसपछि नौौँ प्रश्न छ, पूर्वीय दर्शनका कुन कुन भौगोलिक क्षेत्रबाट उद्भव भएको हो? पूर्वीय दर्शनको कुन कुन भौगोलिक क्षेत्रबाट उद्भव भएको भनेर तपाईँहरूले लेख्नुहोला। यसको उत्तर हेर्नुपर्दा पूर्वीय दर्शन एसियाको पूर्वी, दक्षिणी पूर्वी र दक्षिणी भूभागमा उद्भव भएको हो भनेर हामीहरूले लेख्न सक्छौँ है त। त्यसपछि हेरौँ, हामीसँग दशौँ प्रश्न छ, सामाजिक अध्ययन विषयमा समेटिएका सामाजिक विज्ञान र मानविकी विषयहरूका कुनै दुई नाम लेख्नुहोस् भनेर तपाईँहरूलाई सोध्न सक्छ इक्जाममा। सो अब हेरौँ उत्तर। सामाजिक अध्ययन विषयमा समेटिएका सामाजिक विज्ञान र मानविकी विषयहरू निम्न छन्। के हुन् त? मनोविज्ञान र इतिहास भनेर लेख्न सक्नुहुन्छ है त, मनोविज्ञान र इतिहास। सो 11औं प्रश्न छ, सामाजिक अध्ययन विषयको मुख्य उद्देश्य के हो भनेर भन्न सक्छ तपाईँहरूलाई। उत्तर हेर्नुपर्दा सामाजिक अध्ययन विषयको सामाजिक अध्ययन विषयको प्रमुख उद्देश्य के हो है त। सामाजिक अध्ययनको चाहिँ प्रमुख उद्देश्य के हो भनेको छ। सामाजिक अध्ययन विषयवस्तुको बोध गराई समाजलाई समायोजन हुन सक्ने व्यक्तित्व निर्माण गर्नु नै सामाजिक अध्ययन विषयको मुख्य उद्देश्य हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। के त सामाजिक अध्ययनको मुख्य विषय प्रमुख उद्देश्य, सामाजिक अध्ययन विषयको प्रमुख उद्देश्य भनेको के हो त? समाजमा चाहिँ विभिन्न विषयवस्तुहरूको बारेमा चाहिँ के गर्नु त, त्यो बोध गराई समाजलाई चाहिँ समायोजन हुन सक्ने व्यक्ति निर्माण गर्नु सामाजिक अध्ययन विषयको प्रमुख उद्देश्य हो भनेर भन्न सक्नुहुन्छ है त। अथवा तपाईँले सामाजिक अध्ययन विषयको प्रमुख उद्देश्य भनेको के हो भन्दाखेरि समाजसँग सम्बन्धित विभिन्न कुराहरूको अध्ययन गरी त्यसलाई सुधार गर्न सक्नु अथवा त्यसलाई सुधार गर्नु अथवा त्यसलाई नवपरिवर्तन बनाउनु नै सामाजिक अध्ययनको प्रमुख उद्देश्य हो पनि भन्न सकिन्छ है त। सो विकृति है त, सबै चिजलाई होइन चाहिँ नराम्रा कुराहरूलाई चाहिँ सुधार गर्नु नै सामाजिक अध्ययनको अथवा पुराना जति पनि कुराहरू छन् हामीले अध्ययन गऱ्यौँ भने त्यसलाई चाहिँ राम्रा कुराहरू व्यवहारमा लागू गर्ने र नराम्रा कुराहरूलाई व्यवहारबाट हटाउनुपर्छ। त्यस्तो क्रियाकलाप गरिन्छ भने त्यसको मुख्य उद्देश्य हो भन्ने पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो 12औं प्रश्न छ, आस्तिक वा ईश्वरवादी दर्शन, आस्तिक वा ईश्वरवादी दर्शन र नास्तिक वा अनिश्वरवादी दर्शन अन्तर्गतका कुनै दुई दुईवटा दर्शनहरू के के हुन् भनेर भन्न सक्छ है त। सो आस्तिक वा ईश्वरवादी दर्शन र नास्तिक वा अनिश्वरवादी दर्शन अन्तर्गतका पर्ने दुई दुईवटा दर्शनहरू के के हुन् भन्न सक्छ। आस्तिक वा ईश्वरवादी दर्शन अन्तर्गत साङ्ख्य दर्शन र न्याय दर्शन पर्दछन् भने नास्तिक वा अनिश्वरवादी दर्शनमा चार्वाक दर्शन र बुद्ध दर्शन पर्दछन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 13 मा हेरौँ साथीहरू, हिन्दू धर्म र बौद्ध धर्मको साझा विशेषता के हो भनेर भनेको छ। उत्तर हेर्नुपर्दा हिन्दू र बौद्ध दुवै धर्मको परम्परागत जीवनोपयोगी सिप र स्वस्थ जीवनशैलीलाई आपसमा अन्तर्सम्बन्धित मानी आहार, आचार, विचार र दैनिक व्यवहारमा तिनीहरूको महत्त्वलाई जोड दिएको छ। यही नै हिन्दू धर्म र बौद्ध धर्मको साझा विशेषता हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। वैश्वस्थानीकरण अथवा ग्लोबलाइजेसन्स भनेको के हो भनेर भनेको छ। उत्तर हेरौँ, विश्वव्यापीकरण र स्थानीयकरण दुई शब्दको मेलबाट वैश्व स्थानीकरण शब्द बनेको हो। यस अवधारणाले कुनै पनि वस्तु उत्पादन स्थानमा संस्कृति वा बजारको उपभोक्तालाई समेत पहुँच पुग्ने गरी विश्व स्तरसम्म लैजाने गर्दछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ।
त्यसपछि अर्को छ प्रश्न नम्बर 15 मा छ। त्यसै गरी प्रश्न नम्बर 15 मा छ बौद्ध परम्पराका चार आर्य सत्य के के हुन् भनेको छ। बौद्ध परम्पराका चार आर्य सत्य, बौद्ध परम्पराका चार आर्य सत्य निम्न छन् भनेर भन्न सक्नुहुन्छ तपाईँहरू। एक नम्बरमा छ संसारमा दुःख छ, दुःखका निवारण छ, दुःखको कारण छन् र दुःख निवारणका लागि अष्टाङ्गिक मार्ग छ भनेर बौद्धका चाहिँ बुद्ध धर्मका जुन बुद्धले दिएका जुन आर्य सत्यहरू छन् ती चाहिँ चारवटा हुन् है त। संसारमा दुःख छ, दुःखको निवारण पनि छ, कारण पनि छ र त्यसको निवारणका लागि के गर्छ अष्टाङ्गिक मार्ग पनि छ भन्ने हामीले बुझ्न सक्छौँ। क्वेसन नम्बर 16 मा छ बुद्धको पञ्चशीलमा के के नियम छन् भनेर भन्न सक्छ। सो बुद्धको पञ्चशीलमा प्राण हिंसा नगर्नु हैन, झुटो नबोल्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने र मद्यपान हो है त, मान होइन है त, यो पा हो। मद्यपान भनेको चाहिँ हाम्रो चुरोट रक्सी है त, मद्यपान नगर्ने नियम छन् भनेर हामीले बुझ्न सक्छौँ है त। संक्षिप्त प्रश्नहरू है त। अब 5 मार्क्सको लागि हेरौँ हामी। 5 मार्क्सको लागि तपाईँहरूलाई बोर्ड इक्जाममा अथवा प्रि बोर्डमा सोध्न सक्ने प्रश्न है त। सो सामाजिक अध्ययन र जीवन शिक्षा बीचको भिन्नता लेख्नुहोस् भनेर भन्न सक्छ 5 मार्क्सको लागि। उत्तर हेरौँ। यी दुई विषयका बिचमा भएका केही भिन्नताहरू यस प्रकार छन् भनेर भन्ने तपाईँहरूले। पहिलो छ सामाजिक अध्ययनका भिन्नताहरू हेरौँ है त। सामाजिक अध्ययन मानव जीवनका विविध पक्षसँग सम्बन्धित हुन्छ भन्ने, सामाजिक अध्ययनले दर्शनलाई महत्त्व दिँदैन भन्ने। तपाईँहरूले चाहिँ त्यो कोलम बनाउनु होला है त, एउटा टेबल बनाउनु होला यस्तो ट्याक्क चाहिँ हाम्रो दुईटा एउटा कोलम तान्नु होला बिचमा, वल्लो पल्लो साइडमा, वल्लो साइडमा सामाजिक अध्ययन र स्याट्ट यस्तो रेखो तान्ने, अनि यो साइडमा चाहिँ सामाजिक अध्ययन भन्ने, यो साइडमा चाहिँ जीवनोपयोगी शिक्षा भन्ने है त। अब सामाजिक अध्ययनलाई हेरौँ पहिला। सामाजिक अध्ययन मानव जीवनका विविध पक्षसँग सम्बन्धित हुन्छ भन्ने, सामाजिक अध्ययनले दर्शनलाई महत्त्व दिँदैन भन्ने, यसले अनुसन्धान सिपको विकासमा जोड दिन्छ भनेर भन्ने। त्यसपछि यसमा सामाजिक विज्ञान र मानविकी लगायतका समकालीन सामाजिक, आर्थिक, राजनैतिक, वातावरणीय मुद्दाहरू समावेश गरिएको हुनाले बहुआयामिक विषय हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि जीवनोपयोगी शिक्षामा हेरौँ। जीवनोपयोगी शिक्षा व्यक्तिको सार्थक जीवनयापनको पक्षसँग सम्बन्धित हुन्छ भन्ने, जीवनोपयोगी शिक्षाले दर्शनलाई महत्त्व दिन्छ भन्ने, यसले जीवनशैली र स्वास्थ्य शैलीमा जोड दिन्छ भन्ने, यसमा अन्य सामाजिक विज्ञानका विषयहरूलाई समेटेको हुँदैन, यसमा जीवनमा आवश्यक सफ्ट स्किल पाठ्यक्रममा मात्र समावेश गरिएको हुन्छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यसपछि हामीसँग दोस्रो प्रश्न छ, जीवनोपयोगी सिप र स्वास्थ्य बीचको अन्तर्सम्बन्धलाई व्याख्या गर्नुहोस् भनेको छ। जीवन उपयोगी सिप र स्वास्थ्य बीचको सम्बन्धलाई यस प्रकार उल्लेख गर्न सकिन्छ है त, व्याख्या गर्न सकिन्छ। जस्तै पहिलो पोइन्ट छ, विद्यार्थीहरूले प्रभावकारी अन्तर्वैयक्तिक सिपको विकास गरी उत्तरदायित्व, आदर र माया प्रदर्शन गर्दछन् है त, माया प्रदर्शन गर्दछन्, जसको फलस्वरूप स्वस्थ अन्तर्क्रिया स्थापित हुन्छ भनेर भन्न सक्नुहुन्छ। विद्यालयहरूले सुस्वास्थ्य कायम गर्न एवं स्वास्थ्य स्वयं र अर्काको लागि सुरक्षा प्रवर्धन है त, फेरि पढौँ। विद्यार्थीहरूले सुस्वास्थ्य कायम गर्न र स्वयं र अर्काका लागि सुरक्षा प्रवर्धन गर्न उत्तरदायी सूचित हुन सक्षम हुन्छन् भनेर भन्ने। तेस्रो छ, स्वस्थ र सक्रिय जीवनशैली सम्बन्धी ज्ञानलाई परिवार, साथीसँग र समुदायको सहभागिता प्रवर्धन र प्रोत्साहन गर्न प्रयोग गर्न सक्षम हुन्छन् भनेर भन्ने। चारमा छ, स्वस्थ खानपान तथा पोषण सम्बन्धी ज्ञान हासिल गरी स्वस्थ जीवनशैली विकास गर्छन् भनेर भन्ने। कुलतको पहिचान गरी यसका नकारात्मक असरहरूको विश्लेषणका साथै यसका साधनहरूको उपाय अवलम्बन गर्न सक्षम हुन्छन् भनेर भन्ने। स्थानीय समुदाय वा अन्य स्थानहरूमा सुरक्षित व्यवहारहरूको विश्लेषण र प्रयोग गर्न सक्ने हुन्छन् भनेर भन्ने। स्वस्थ जीवनका लागि आवश्यक मूल्य, मान्यता एवं विश्वासहरूको पहिचान र यसको सञ्चार गर्न सक्षम हुन्छन् भनेर भन्ने। आठमा चाहिँ जीवनोपयोगी शिक्षाले आर्थिक मितव्ययिताको शिक्षा मार्फत जीवनलाई उचित आर्थिक व्यवस्थापन गरी स्वस्थ जीवनका लागि मार्गदर्शन गर्दछन् भनेर भन्न सक्नुहुन्छ। अर्को छ, तेस्रो छ, जीवनोपयोगी शिक्षाले स्वास्थ्य सम्बन्धी समस्याको रोकथाममा पुर्याउने योगदानहरू उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ तपाईँहरूलाई। यो लेख्नुपर्दा उत्तर हेरौँ। बालबालिकालाई प्रारम्भिक अवस्थामै जीवनोपयोगी शिक्षा सिकाउनाले नै उनीहरूलाई असल बन्ने प्रेरणा दिन्छ। सही संस्कार, मूल्य, मान्यता एवं सकारात्मक स्वास्थ्य सम्बन्धी आचरणको विकास हुन गई सक्रिय, चरित्रवान एवं स्वास्थ्य नागरिक बन्न गुणको विकास हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो जीवनोपयोगी शिक्षाले स्वास्थ्य सम्बन्धी समस्याको रोकथाम पुर्याउने योगदानहरूको बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ भनेर भन्ने। ज्ञान र मर्नुवृत्ति मूल्य मान्यता, ज्ञान, मनोवृत्ति, मूल्य, मान्यता है त। मनोसामाजिक योग्यताका लागि जीवनोपयोगी सिप, व्यवहार सुदृढीकरण वा परिवर्तन, सकारात्मक एवं स्वास्थ्य व्यवहार, स्वास्थ्य समस्याको रोकथाम, पूर्वीय दर्शनबारे व्याख्या गर्नु भनेर चाहिँ तपाईँले चाहिँ अर्को प्रश्न छ, चारौँ प्रश्न है त। यो चाहिँ प्रश्न हो है त, यो चाहिँ हाइलाइटै गर्न जानेको छैन मैले, सो बिर्स्यो होला है त। सो उत्तर हेरौँ। पूर्वीय दर्शन खास गरी विभेदमा। सो प्रश्न नम्बर 4 छ तपाईँहरूको लागि, पूर्वीय दर्शनको व्याख्या गर्नुहोस् भनेर भन्न सक्छ। पूर्वीय दर्शन खास गरी वेदमा आधारित दर्शन हो है त। वेदमा वेद आफैमा दर्शन होइन, तर दर्शनको आधार भन्ने अवश्य हो। वेदमा आधारित मानी छवटा दर्शन षड्दर्शन बनेका छन्। न्याय दर्शन, वैशेषिक दर्शन र साध्य दर्शन जस्ता चार्वाक दर्शन, बुद्ध दर्शन, जैन दर्शन। दर्शन न केही केही आध्यात्मवादी तर्फ झुकेका छन्। चार्वाक दर्शनले जगत सत्य मान्दछ। चेतनाको उत्पत्ति भौतिक तत्त्वबाट हुन्छ, शरीर नै आत्मा हो, शरीर मरेपछि आत्मा पनि नाश हुन्छ भन्ने यसको मान्यता छ। यसले ईश्वर र परलोकलाई मान्दैन। हिन्दू दर्शनलाई दिशाबोध गरेका छन्। पूर्वीय दर्शनमा षड दर्शनलाई आस्तिक, थेस्ट र चार्वाक, बुद्ध जैन दर्शन नास्तिक एथिस्ट दर्शनको रूपमा लिने गरेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यसपछि पाँचौँ प्रश्न छ, पूर्वीय दर्शनका आधारहरू के के हुन् भनेर भन्न सक्छ। पूर्वीय दर्शनका आधारहरू यस प्रकार छन् भनेर भन्ने। पूर्वीय चिन्तन परम्परामा मानव जीवनको चरित्रलाई निकै महत्त्व दिन्छ भनेर भन्ने। मानवको चरित्र निर्माण धर्म, संस्कार, संस्कृति, समाजीकरण, शिक्षा, कला, सिप आदिको प्रत्यक्ष प्रभाव पार्दछ भन्ने मान्यता छ। परिवार, कुल, समुदाय र समाजलाई निकै महत्त्व दिन्छ। व्यक्तित्व विकासमा उचित महत्त्व दिँदै सामूहिकता, समन्वय, सहकारितामा जोड दिन्छ प्रवृत्तिलाई मान्दछ, दिने प्रवृत्ति मान्दछ अथवा पाइन्छ भनेर भन्ने। पाँचौँ छ प्रकृतिसँग तादात्म्य राख्ने पर्यावरण मैत्री, इन्भाइरोमेन्टल फ्रेन्डली एवं पारिस्थितिक प्रणाली सापेक्ष जीवनशैली प्राथमिकता दिएको पाइन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। छमा छ पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन बीचका समानताहरू उल्लेख गर्नुहोस् भनेर तपाईँले भन्नुहोला। उत्तर हेरौँ। पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन बीचमा भिन्नता हुँदाहुँदै पनि दुवैको अद्भुत उद्देश्य एउटै छ। तसर्थ यी दुई भिन्नता बीचको समानतालाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर भन्ने। पूर्वीय र पाश्चात्य दुवै चिन्तनहरू विश्वभरका मानव जातिमा समावेश छन्, समान छन्। उनीहरूबीचमा फरक केवल उनीहरूले गर्ने व्याख्या तथा परम्परामा भएको विश्वास राख्दछ। दुवै खाले चिन्तकहरूले मानिसले प्राप्त गर्न चाहेका सबैभन्दा उच्च उद्देश्य सही उद्देश्य नै सदाचार, सद्गुण हो भन्ने विश्वास राख्दछन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। सबैभन्दा अमर इनाम त्यस्ता मानिसलाई प्राप्त हुन्छ जसले सदाचारलाई मानसिक सांसारिक सम्पत्ति वस्तुभन्दा माथि राख्दछ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है त। पूर्वीय दर्शनका र पाश्चात्य चिन्तन बीचको फरक भनेर भनेको छ। तपाईँहरू अब आफै लेख्नुहोला, म चाहिँ देखाइदिन्छु है त फरकहरू, तपाईँले चाहिँ आफै लेख्नुहोला है त। योभन्दा तलका प्रश्नहरू तपाईँहरू आफै लेख्नुहोला, मैले चाहिँ देखाइ मात्र दिने हो। लामो प्रश्न उत्तरहरू भनेर भनेको छ। अब लामो चाहिँ 8 मार्क्सको लागि सोध्न सक्छ है त।
सो यति भन्दै म बिदा भएँ।